हे भगवान, हामीलाई मात्रै किन हुन लाग्यो यस्तो? हामीले तिम्रो के बिगारेको थियौँ र घाउ घाउ छ त दाजु।
हेर्नु त बर्खाको भेल कुन बेला ओर्लिन्छ थाहा हुँदैन, अलिकति त उमेरको नि ख्याल गर्न पर्ने। धन्न केही भएन। हत्तेरी।
धन्न ज्यान जोगियो, त्यसैमा खुसी हुनुहोस् दाइ।
मैले त तपाईँलाई भनेको हो नि खोलाको बाटो नजाउँ भनेर, आफ्नै ढिपी नछोड्ने।
राजु खोइ, मेरो राजु खोइ, मेरो राजुलाई केही भएको रहेछ भने म पनि बाँच्दिनँ।
भाउजू, भाउजू।
ए
ए रानी, ए।
सबिता, सबिता, के भयो तिमीलाई?
के पनि भएको छैन, घर जाउँ हिँड्नु।
एकछिन पर्ख, बुवाले पानी खान मन गरिरहनु भएको छ, पानी खानु। खोइ त बा, बा पानी, पानी बा, आमा पानी खाइदिन्छु।
राजु दाइ, हामी पनि जानुपर्छ र?
पर्दैन पर्दैन, हामी बिस्तारै जान्छौँ।
ए, राम्रोसँग जानु है त।
ल ल जाउँ सबिता, आमा लिएर।
मम्मी, ए मम्मी, ए मम्मी।
हजुरबालाई के भएको हो?
केही भएको छैन बाबु।
सविता, जाऊ त बुवालाई पानी ल्याएको। बुवा दुखिरहेछ।
दुखिरहेछ बा।
बुवा, हजुरलाई यो चोट कसरी लाग्यो?
हिँड्दै थिएँ, बाटो चिप्लो रहेछ, चिप्लेर लडे बा।
हाम्रो खेत जाने बाटो कति अप्ठ्यारो छ है बुवा। भोलि पर्सि म ठुलो भएपछि त्यहाँ बाटो बनाइदिन्छु है बुवा।
सविता, माथि स्वास्थ्य चौकीमा गएर बुवालाई औषधि ल्याइदेन।
आमा, भर पर्दैन, म गएर लिएर आउँछु।
श्याम, कुलप्रसाद दाइलाई त खोलाले झन्डै बगाएछ नि, तैँले थाहा पाइस्?
किन थाहा नपाउनु दाइ, पाएको थिएँ। अब सम्पत्तिकै कुरा गर्ने हो भने ती कुलप्रसाद दाईको सुती सुती खान पुग्छ, तर के गर्नु, लोभले लाभ, लाभले बिलाप भने जस्तै हो।
तैँले जे भन्, मेहनत र दुःखले कमाएको सम्पत्ति हो कुलप्रसादको। तँलाई थाहा छ त उसको कति दुःख थियो। तैँले हामीले जान्दा जान्दै कस्तो मान्छे कस्तो भयो।
उनले गरेको दुःखको विरोध गरे हो र मैले भने होइन नि। घरमा छोरा बुहारी छन्, काम लगाउनु अब सकि नसकी किन आफूले दुःख गर्नु भन्ने भनाइ मात्रै हो के दाइ मेरो। राजु, बालाई कस्तो छ अहिले?
अहिले ठिकै छ काका।
अनि त कता हिँडिस् त?
म बुवालाई नै औषधि लिन लागेको।
ए ल ल, हामी पनि तेरै घर जाउँ भनेर सल्लाह गर्दैथ्यौँ अहिले।
भइहाल्छ नि काका, हजुर जाँदै गर्नुहोस् न त, म औषधि लिएर आउँछु।
ल ल।
श्याम, जाउँ न त हामी पनि भेटौँ। सारा गाउँलाई सहयोग गर्ने मान्छे त उनै हुन्। आज उनलाई अप्ठ्यारो परेको छ, किन ढिला गर्ने, जाउँ।
ल जानु भने जाउँ नि त। ए साउजी, यो 2 कप चियाको पैसा पछि है।
किन नि, मसँग छ नि त।
ए ल हुन्छ, मसँग खुद्रा नभएर।
ठिक छ। कति भयो साउजी? 30 रुपियाँ। लिनुहोस्।
ल ल जाउँ।
राजु दाइ, स्वास्थ्य चौकी फोर्न लाग्नुभयो क्या हो? निकै निहालेर हेर्नु भएको त।
कहाँ अस्पताल फोर्नु नि भाइ, बुवाको लागि औषधि लिन आएको। ए स्वास्थ्य चौकीमा ताला मारेको रहेछ, अनि भित्र कोही छन् कि भनेर चियाएर हेरेको नि।
मान्छे छन् छैनन् भनेर त्यसरी चियाएर थाहा हुन्छ? ढोकामा चाबी लगाएको देख्नु भएन?
होइन चैते भाइ, बन्द हुने बेला त भएको छैन, किन यति छिटो ताला मारेर कहाँ गएका होलान् त?
तपाईँलाई त आज अप्ठ्यारो परेर यहाँ आएर थाहा पाउनुभयो, होइन भने यो स्वास्थ्य चौकीमा जहिले ताला लगाउँछ दाइ।
किन भाइ, डाक्टर छैनन् र?
डाक्टर नाम गरेका मान्छे चाहिँ बस्थे, त्यही पनि कोहीले आफूलाई मन लाग्दा खोल्छन्, मन नलाग्दा बन्द गर्छन्। यस्तालाई के डाक्टर भन्नु दाइ? पेट दुखीको औषधि माग्यो भने टाउको दुखीको दिन्छन्।
होइन, अनि यति छिटै ताला मारेर कोही पनि कहाँ गएका होलान् त?
यहाँ डाक्टरलाई कुर्नुभन्दा बरु सदरमुकाम गएर औषधि लिएर आउनु भयो भने छिटो हुन्छ दाइ। यहाँको डाक्टरको भरमा पर्नुहोस्, यहाँबाट औषधि लगेर खुवाउँला भनेर सोध्दै नसोध्दै नि हुन्छ दाइ।
यस्तो छ गाउँको अवस्था। अनि गाउँ किन खाली पाओस्? मान्छे मर्दा पनि बचाउन सक्ने अवस्था छ। ए स्वास्थ्य चौकी बनाउँदो गयो, यस्तो छ त।
मान्छेहरू आफ्नो काममा जिम्मेवारीको किन निर्वाह गर्दैन? किन गैर जिम्मेवारी भन्छ यसरी? यो हो साउनी पहिले पेपर।
नमस्कार कुलप्रसाद दाई।
नमस्कार।
कस्तो छ हजुरलाई अहिले?
ठिकै छ।
बस्नु बाबु। बुहारी ओछ्याउने कुरो ल्याइदेन।
पर्दैन पर्दैन, हामी यतै बसिहाल्छौँ, पर्दैन, बस्नु बस्नु। दाई, हजुरको यस्तो घटना घट्यो रे भनेको खबर सुन्दा हाम्रो त मुटुले ठाउँ नै छोडेको थियो। धन्न हजुर र परिवारलाई केही भएको रहन्छ, हामीलाई खुसी लाग्यो।
के गर्नु बाबु, दैवको कुरा टारेर नटर्ने रहेछ। धन्न ज्यान जोग्यो।
दाइ पनि हरेक कुरामा जबरजस्ती मात्र गर्न खोज्नुहुन्छ। हिम्मत मात्र भएर कहाँ हुन्छ र दाइ, शरीरले साथ नदिएपछि।
बाबुहरू चिया खानुहुन्छ, भित्रबाट चिया ल्याइदेन।
दाइ आँटिलो हुनुहुन्छ भन्ने कुरा हामीलाई थाहा छ, तर उमेर अलिकति ढल्किसक्यो भन्ने कुरा चाहिँ ख्याल गर्नु पऱ्यो क्या दाइ। अब तपाईँभन्दा हामी धेरै कामका छौँ, हामीले काम गर्न छोडिसकेको कुरा तपाईँलाई थाहा छ। तपाईँ भने मरिमेटी आफै काममा लाग्नुहुन्छ। घरमा छोराबुहारी छन् त, छोराबुहारीलाई जिम्मेवारी दिएर आनन्दले बसे त भइगयो नि, होइन?
त्यही त बाबु, शरीरले सकोस् कि नसकोस्, आफूले आँटिसकेपछि त्यो काम नगरिकन ज्यान गए पनि छोड्नुहुन्न।
बा, तपाईँ पनि चिया खानुहुन्छ?
खान्न भए म चिया, बरु अलिकति ज्वानो पानी पकाइदेऊ न।
हस्।
डाक्टर साहब, के तरिका हो तपाईँको? स्वास्थ्य चौकीमा बस्नुपर्ने मान्छे जुवाको खाला बसिरहनु भएको छ।
अब त्यहाँ बसेर के गर्नु हजुर? अब नाम मात्रैको स्वास्थ्य चौकी छ, अब औषधिको नाममा केही छैन। अब विभिन्न प्रकारको बिरामीहरू आउँछन्, यो औषधि दे त्यो औषधि दे भन्छ, मैले कहाँबाट ल्याएर दिनु? बरु त्यहाँ बस्नुभन्दा त बरु यहीँ बस्नु ठिक। त्यही भएर म त यतै आएँ।
डाक्टर जस्तो मान्छे भएर यसरी गैर जिम्मेवारी कुरा गर्न अलिकति पनि लाज लाग्दैन तपाईँलाई?
अब मलाई लाज लागेर के गर्नु? अब सरकारलाई लाज लाग्दै होइन, म त बाध्य छु।
मलाई औषधि चाहिएको छ, हेर्नुहोस्। यसरी बाह्र सत्तरी कुरा नगर्नुहोस्, खुर्क स्वास्थ्य चौकी हिँड्नुहोस् त।
स्वास्थ्य चौकी गएर मात्रै के गर्नु? अब डेट सकेको सिटामोल भन्दा अरू के पनि छैन। अब त्यो पनि तपाईँलाई चाहिन्छ भने ए चाबी लानुहोस्, त्यो म बसेको टेबलमाथि नै छ औषधि, लिएर जानुहोस्।
कस्तो कुरा गर्नुभयो कि डाक्टर साहब तपाईँ? त्यो चाबी लगाएर मैले के गर्ने हो र त्यहाँ? खुर्क तपाईँ हिँड्नुहोस्। नामको मात्र स्वास्थ्य चौकी, डाक्टर भएर यसरी यहाँ जुवाको खाना बसेपछि गाउँलेलाई गाह्रो साह्रो पर्दा कसले हेर्छ भन्नुहोस् त? यसरी गैर जिम्मेवारी हुने हो तपाईँ? हेर्नुहोस् सुरुका, आफ्नो पेसाको मर्यादा त राख्नुहोस्। यो तरिका चाहिँ राम्रो भएन है डाक्टर साहब।
अब रिसाएर के गर्नु? अब भएको औषधि मैले दिएकै हो, अब जानी जानी हानि हुने औषधि त दिनु भएन नि, के कसो हो?
त्यो त हो, त्यता कुरा छोडिदिनुहोस् के, यता सुरु गरौँ।
यो चाहिँ राम्रो भएन है डाक्टर साहब।
अब के बस्नु स्वास्थ्य चौकीमा? औषधिको नाममा एउटा सिटामोलभन्दा बाहेक अरू केही छैन। अनि भोलि बिरामीहरू आउँदाखेरि अब भनेको औषधि दिनु नपाएपछि आफै अब्जा छैन के बस्नु? बरु यी पास खेलिन्छ बिल पठाइदिनु।
ध्यान डाँडातिर होइन चैते, यतातिर दे। तैँले मेरो कुरा सुनिस् सुन्नास्?
आज भोलि भन्दा भन्दै 5-5 वर्ष बिताइसकिस्। अब यसरी हुँदैन है चैते।
के गरौँ त साहुजी, तपाईँको ऋण तिर्न खोज्दा खोज्दा ज्यान ढुट्टो परिसक्यो, केही गरी तिर्न सकेको छैन।
यसरी कहाँ हुन्छ? त्यति बेला मैले तेरी आमालाई ऋण नदिएको भए त आज यो संसारमा हुन्न थिइस्। त पहिला सानो थिइस्, अब ठुलो होलास् पैसा तिर्लास् भनेर बसे। अहिले त वास्ता व्यस्त गर्दैन त, के पारा हो तेरो?
थोरै पैसा भए पो तिर्नु, त्यति धेरै पैसा छ, महिनाभरिको खेती किसानी गरेर तपाईँको ब्याज समेत तिर्न सकिँदैन। मलाई केही समय दिनुहोस् साहुजी, म छिट्टै तपाईँको पैसा तिर्छु।
तेरो यही कुरा सुन्दा सुन्दा युग बितिसक्यो। कति सुन्नु कति कुर्नु मैले? मेरो पैसा पनि रुखमा त फल्दैन। हेर चैते, तैँले यही गाउँमा काम गरेर मेरो ऋण तिर्न सक्दैनस् र तैँले मेरो ऋण तिर्न सक्दैनस् भनेर म चुप लाएर बस्ने कुरा त आउँदैन। मैले तेरो र तेरी आमाको अनुहार हेरेर कति दिन बस्ने हँ? भने साइली, अब म के गरौँ?
मैले के भनौँ बाबु, हजुरले गरेको सहयोग पनि ठुलो। छोराले दिनरात नभनिकन मेहनत गरेको छ। त्यति मेहनत गरे पनि बिहान बेलुका छाक्दा नै गाह्रो छ बाबु।
यस्ता बकम फुसे कुरा गरेर मलाई फसाउन नखोज तिमीहरू।
म के गरौँ त साहुजी, यदि म मरेर तपाईँको मन शान्ति हुन्छ भने म तपाईँकै अगाडि झुन्डिएर मरिदिन्छु, नत्र भने होइन छैन भनेर भनेको छैन। म तिर्छु तपाईँको पैसा, तर मलाई अलिकति समय त दिनुहोस्।
ए मैले समय दिइनँ, ल भन, समय तेरो भयो, तर त्यो समय चाहिँ कहिले आउँछ? त्यतिन्जेलसम्म तेरो आमा छोरालाई म मेरो अनुहार पनि देखाउन्न। कति समय दिउँ तँलाई हँ? कति समय?
6 महिना साहुजी, 6 महिनामा तपाईँको पैसा चुक्ता गरिदिन्छु म।
हुन्छ, ठिक 6 महिनासम्म तेरो यो घर वरपर म पाइलो राख्दिनँ। तैँले भनेकै समय कुरेर बस्छु। यदि 6 महिनाबाट एक दिन मात्र तलमाथि भयो भने तेरो यो घरमा बास रहन्न, बुझिस्? मर्न दिनुपर्ने हो त्यति बेलै। झन् ठुलो भएपछि ऋण तिर्ला भनेर ऋण हालिदिएको, हातलाई दियो खुट्टालाई शास्ति भनेको यही हो। है, ठिक 6 महिना दिन गनेर आउँछु, विचार गरेस्।
बाबु के भयो तँलाई? धेरै दुखी भएर बस्या छ नि, भन्न मलाई के भयो?
के हुनु आमा, यो घरको ऋण, त्यो साउको वचन अब त सहनै गाह्रो भइसक्यो। सोच्दैछु गाउँ छोडेर विदेश जाउँ कि भनेर।
विदेश? म घर छोडेर कहाँ विदेश जाने कुरा गरेको? म विदेश गइछु भने म एक्लै कसरी बस्नु भन् त बाबु?
दुःख गरेर भए पनि धेरै पैसा कमाउँछु र त्यो साउको ऋण पनि तिरिदिन्छु। तिम्रो यो साडी फेरिदिने ठुलो रहर छ आमा। यो सब गर्नका लागि पैसा बिना नहुँदो रहेछ।
पैसाको आवश्यक त हो बाबु, त्यो पैसाले गर्दा तँलाई मेरो काखमा फर्काइदिन्न कि? म त तेरै अनुहार हेरेर बाँचेकी छु नि बाबु। तँ मेरो आँखा अगाडि नहुँदा म कसरी बसौँला बाबु? विदेशको कठिन काम, पराईको देश, कतिखेर के हुन्छ के थाहा, पर्दैन विदेशी देश जानलाई।
म बुझ्छु आमा, तिम्रो माया कति गहिरो छ भनेर, तर के गर्नु, ऋणको भारीले निदाउन दिँदैन। यही गाउँमा बसेर त्यत्रो ऋण तिर्न पनि सकिँदैन। एकचोटि जति दुःख गर्न परे पनि विदेश पुगेरै आउँछु आमा।
सबै कुरा गर, तर मलाई एक्लै छोडेर विदेश जाने कुरा नगर है बाबु।
सुन्नुहोस् न बुढा, यता सुन्नुहोस् न,
के भयो? के भयो भन न।
सुन्नुहोस् न, हामी गाउँ छोडेर सहर जाउँ है।